बर्बाद कति भयो भन्ने कुरा त हिजोदेखि साँच्चै भन्नुहुन्छ भने सच्चा देशवासी नेपालीलाई आफ्नो मुख देखाउन लाज हुने गरी यो महराको गति हेर्नुहोस् कस्तो होला। उसलाई त कति लाज लाग्यो लागेन उही जानोस्, तर देशवासी नेपालीलाई विश्वभरि 3 करोड नेपालीलाई लाज हुने अवस्था पार्ने यस्तो बेइमानहरू राज्यमा बसेको बेलामा यहाँ के हुन्छ र के हुन्न भन्ने कुराको कुनै ठेगान छैन। त्यो नक्कली नाम किन राखेको रे भन्दा त्यो सकली दाहाल नाम भन्यो भने त्यहाँ अलिकति बाहुन गनाउँछ भनेर राखे अरे। त्यो प्रचण्ड भनेपछि त बाहुन भएन नि। प्रचण्ड भने के हो, के हो, के हो? त्यो कुखुरा हो कि स्याल हो कि बाघ हो कि भूत हो कि थाहा छैन। प्रचण्ड। मलाई यो कुरा चित्त बुझेन भन्दा भन्दै होटेलमा बसेर गाडी चढेर घर आउन लागेको त्यो ज्ञानेन्द्र भाइको गति हेर्नुहोस्। हामी आजको दिनबाट सार्वजनिक रूपमा यो भनिराखेका छौँ, त्यस्तो क्रियाकलापको हामी घोर भर्सना गर्दछौँ। मरेर गएको छोराको विरोध गरे जस्तो हुन्छ, मैले भन्न त नहुने, तर खप्नै नसक्ने क्या। चौथो श्रीमती बिहा गर्न पर्या रहेछ, अर्काको श्रीमती खोसेर ल्याउनु पर्या रहेछ, हिमाल चढ्ने भनेर 2 करोड रुपियाँ राष्ट्रको ढुकुटीबाट लिएर अर्का श्रीमतीलाई र आफू हिमाल चढ्न जाने भनेर 2 करोड सिद्धाउनु पो हिँडेर रहेछ। त्यो फर्केर आउँदाखेरि त उसले आफ्नो स्वास्नी छोडेर त्यो सँगै जाने आइमाईले उसको लोग्ने छोडेर, उसको लोग्ने अहिले बिचरा यो चन्दको पार्टीमा सङ्घर्ष र आन्दोलन र क्रान्ति गरिरहेछ, हामीले चिनेको छ। त्यस्तो उमेर नपुगे लडाकुको पैसा जति ढुकुटीबाट झिकेर खाने त अहिले हाम्रो दाहाल भन्ने एकजना मान्छे हुनुहुन्छ, पार्टीको ठुलो मान्छे। यति धेरै बेइमानी, यति धेरै बदमासी, देशभरिको सर्वहाराको नाममा अन्तमा एउटा परिवारको मन परेको कारणको लागि पो रहेछ। बुहारी चाहिँ आएकी छिन्, उनले चाहिँ नि पानी खान नदिएर देशवासीलाई हैरान पारिसकिन्। जनताको नाममा खेलवाड र मन परेको पराकाष्ठा, यही पराकाष्ठाले खप्न नसकेर त्यो ज्ञानेन्द्र भाइहरूले बोल्दै हिँड्या हुन्। उनीहरू राजनीतिक अरू थप विचारधाराका मान्छे होइन। यिनीहरूको भोलि नेपालमा खुट्टा टेक्ने ठाउँ हुँदैन। हामीले पनि चर्को कुरा गर्ने बेला सुरु भएको छ। हामी भलाद्मी मान्छे हौँ, हामीलाई भलाद्मी रहन दिएको राम्रो। अब देशका सबै तह र तब्काका दाजुभाइ दिदीबहिनीहरू उठ्ने बेला भयो है। बर्बाद कति भयो भन्ने कुरा त हिजोदेखि साँच्चै भन्नुहुन्छ भने सच्चा देशवासी नेपालीलाई आफ्नो मुख देखाउन लाज हुने गरी यो महराको गति हेर्नुहोस् कस्तो होला। उसलाई त कति लाज लाग्यो लागेन उही जानोस्, तर देशवासी नेपालीलाई विश्वभरि 3 करोड नेपालीलाई लाज हुने अवस्था पार्ने यस्तो बेइमानहरू राज्यमा बसेको बेलामा यहाँ के हुन्छ र के हुन्न भन्ने कुराको कुनै ठेगान छैन। मलाई यो कुरा चित्त बुझेन भन्दा भन्दै होटेलमा बसेर गाडी चढेर घर आउन लागेको त्यो ज्ञानेन्द्र भाइको गति हेर्नुहोस्। हामी आजको दिनबाट सार्वजनिक रूपमा यो भनिराखेका छौँ, त्यस्तो क्रियाकलापको हामी घोर भर्सना गर्दछौँ। हामी कुनै हालतमा यो कुरा खप्दैन। हामी अधिराज्यव्यापी हाम्रो राष्ट्रिय राजनीतिक अभियान गर्छौँ, भ्रष्टाचारको मात्रै होइन। भ्रष्टाचारको त के कुरा गर्ने। अर्को एउटा त्यो लेनिन बिष्ट भन्ने तपाईँहरूले नाम सुन्नुभएको होला, मैले पनि नाम सुने। उमेर नपुगे लडाकु भनेर त्यसलाई खोज दिएछन्। त्यस्तो उमेर नपुगे लडाकुको पैसा जति ढुकुटीबाट झिकेर खाने त अहिले हाम्रो दाहाल भन्ने एकजना मान्छे हुनुहुन्छ, पार्टीको ठुलो मान्छे। उसको नक्कली नाम छ, त्यो नक्कली नाम म भन्दिनँ, तपाईँहरू आफै चिन्नुहुन्छ। किनभने उसले त्यो नक्कली नाम किन राखेको रे भन्दा त्यो सकली दाहाल नाम भन्यो भने त्यहाँ अलिकति बाहुन गनाउँछ भनेर राखे अरे। त्यो प्रचण्ड भनेपछि त बाहुन भएन नि। प्रचण्ड भने के हो, के हो, के हो? त्यो कुखुरा हो कि स्याल हो कि बाघ हो कि भूत हो कि थाहा छैन। प्रचण्ड मान्छेको नाम त्यस्तो। सकली नाम भन्यो भने त पुष्प कमल दाहाल भयो, त्यो त बाजे भयो, बाहुन बाजे भयो। राम्रो काम गरे बाहुन बाजे भयो, गुरु भयो। नराम्रो काम गरे टपरे बाहुन भयो, अरू के भयो?
अब राम्रो गर्यो कि नराम्रो गर्यो को पराकाष्ठा, उनलाई लाज हुने मान्छे होइन यिनीहरू। मरेर गएको छोराको विरोध गरे जस्तो हुन्छ, मैले भन्न त नहुने, तर खप्नै नसक्ने क्या। चौथो श्रीमती बिहा गर्न पर्या रहेछ, अर्काको श्रीमती खोसेर ल्याउनु पर्या रहेछ, हिमाल चढ्ने भनेर 2 करोड रुपियाँ राष्ट्रको ढुकुटीबाट लिएर अर्का श्रीमतीलाई र आफू हिमाल चढ्न जाने भनेर 2 करोड सिद्धाउनु पो हिँडेर रहेछ। त्यो फर्केर आउँदाखेरि त उसले आफ्नो स्वास्नी छोडेर त्यो सँगै जाने आइमाईले उसको लोग्ने छोडेर, उसको लोग्ने अहिले बिचरा यो चन्दको पार्टीमा सङ्घर्ष र आन्दोलन र क्रान्ति गरिरहेछ, हामीले चिनेको छ। अब त्यस्तो चलन भएको घरको मान्छेले अगुवाई गरेका चिज कस्तो हुन्छ? यो अर्को यो महरा भन्नेको कुरा गरेर साध्य छैन, म अहिले लामो यसमा जान चाहन्न। अर्थात् हामीले पनि चर्को कुरा गर्ने बेला सुरु भएको छ। हामी भलाद्मी मान्छे हौँ, हामीलाई भलाद्मी रहन दिएको राम्रो। न्यु खोज्ने हो भने त्यो उनीहरूको धम्काइले धम्किने नेपाली छैन यहाँ। धम्की र शास्तिको कुरा गर्नुहुन्छ भने त ललितपुर जिल्लामै 51-52 वटा यस्तो घटना छ, जुन कुराको साँचा साँची त्यो घरले त्यो परिवारले बोल्ने हो भने, भन्ने हो भने, म यहाँ अनुहार देखिरहेको छु, ती गाउँका साथीहरू पनि यहाँ हुनुहुन्छ, यिनीहरूको भोलि नेपालमा खुट्टा टेक्ने ठाउँ हुँदैन। यति धेरै बेइमानी, यति धेरै बदमासी, देशभरिको सर्वहाराको नाममा अन्तमा एउटा परिवारको मन परेको कारणको लागि पो रहेछ। सप्रिया को छ? त्यही दाहालजी सप्रिएको छ। बिरामी भएकी उनको श्रीमतीलाई तातो पानीको सुविधा भएको छ। छोरो चाहिँ सप्रिँदा सप्रिँदै गएको, बुहारी चाहिँ आएकी छिन्, उनले चाहिँ नि पानी खान नदिएर देशवासीलाई हैरान पारिसकिन्। आफू बसेको घरको घरपट्टिलाई लगेर अहिले मेलम्चीको हाकिम बनाएको छ, उसलाई घुस खान सजिलो पार्नलाई बालवाला मेलम्चीको हाकिमको सरुवा गरिदिएछ हालसालै। अब एक वर्षभित्र पानी खुवाउँछु भनेको छ, अब कति वर्ष लाग्ने हो भगवान् जानोस्। यो सबै जनताको नाममा खेलवाड र मनपरी मात्रै भएको छ। जनताको नाममा खेलवाड र मनपरीको पराकाष्ठा, यही पराकाष्ठाले खप्न नसकेर त्यो ज्ञानेन्द्र भाइहरूले बोल्दै हिँड्या हुन्। उनीहरू राजनीतिक अरू थप विचारधाराका मान्छे होइन। हामी त भनिराखेका छौँ यो देशमा राजा हराएको हुनाले यस्तो भयो। समस्या हाम्रो देशमा, समाधान खोज्न जाने दिल्लीमा, दिल्लीमा पनि समाधानमा के भनेको छ 12 बुँदामा भने निरङ्कुश राजतन्त्र अब उपरान्त नेपालमा नराख्ने। यो त सही कुरा हो नि। अर्काको ठाउँमा सम्झौता गरे त्यो चाहिँ हामीलाई मन परेको छैन। आफ्नो देशको समस्याको समाधान दिल्लीमा खोज्न जाने होइन, यहीँ गर्नु पर्थ्यो। तर तानाशाही व्यवस्था नराख्ने, राजतन्त्रलाई तानाशाही नबनाउने भने त राम्रै कुरा हो नि। हामीले तानाशाही राजा खोज्या पनि होइन, हामीले त संवैधानिक राजा खोज्या हो नि। नेपालबाट संवैधानिक राजा हटाउने कुनै समझदारी भएको छैन, दिल्लीमा पनि भएको छैन। यहाँ आधा रातमा नक्कली संसदमा, नक्कली संसद मैले किन भनेको भने 17,000 मान्छे बारे बापत 83 जना बकसे सांसद, अहिले हटाउने राजाबाट मनोनित भएका, हिजो अवधि सकेर घर बसिसकेका काङ्ग्रेसका र एमालेका सांसद पुनः स्थापना गरिदिएका सांसदले आज रातमा आजबाट राजा छैन भनेर यो हाहाकार भयो। जनतासँग सोधेर राजा राख्ने कि नराख्ने भनेर जनमत गरेको भए वा जनतासँग राय लिएको भए त्यो अर्कै कुरा हुन्थ्यो। जनताको रायले जे निर्णय गर्थ्यो सायद नेपाली जनताले मान्थ्यो होला, तर जनतासँग सोधेर होइन, छलफलै नगरी बहसै नगरी आधा रातमा राजा चट। यत्रो जनआन्दोलन, 10 वर्षको आन्दोलन, के के आन्दोलनका अनेक गफभित्र धर्मको नाममा कहाँ झगडा भएको छ मलाई भन्नुहोस् त।
न धर्मको नाममा कतै आपत्ति भएको छ, न धर्मको नाममा कतै झगडा भएको छ। अब हिन्दू धर्मै चढ। अरू धेरै देशभरिका मुसलमान साथीहरू धमाधम गाँसिरहनु भएको छ। उहाँहरूको भनाइ के छ भने नेपालका मुसलमानहरूको हितको रक्षा नेपाल हिन्दू राष्ट्र भएपछि मात्रै हुन्छ। हाम्रो पाटनमा पनि प्रशस्त मुसलमान दाजुभाइ हुनुहुन्छ, तपाईँ हामी सबैलाई थाहा छ, मेरो कति साथीहरू छन्। मुसलमानको सुरक्षा हिन्दू राज्य भएपछि हुन्छ। तपाईँहरू एकछिन आँखा चिम्लेर सोच्नुहोस्, गएको 5 वर्षदेखि सडकमै गोली हानेर वा जेलभित्र समेत पनि गएर गोली हानेर जिल्ला जिल्लामा मान्छे घरबाट थुतेर मरेका मान्छेहरूको लिस्ट हेर्नुभयो भने मरेको मध्ये अधिकांश मुसलमानको मृत्यु भएको छ। मुसलमानले आफूलाई यहाँ सुरक्षित ठानेको छैन। हिन्दू राज्यमा त्यस्तो थिएन कहिले, राजाको राज्यमा त्यस्तो थिएन कहिले। अहिले धार्मिक स्वतन्त्रता मात्रै होइन, यो धर्म निरपेक्षताको नाममा मुसलमानहरूको दोहोलो भइराखेको छ। त्यसकारण नेपालका मुसलमानहरू नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्यो भनेर हामीभन्दा बढ्ता उनीहरू कराइराखेका छन्। यस्तो छ स्थिति। म यहाँहरूलाई आज अरू लामो कुरा धेरै गर्न चाहन्न। कुरा त छातीभरि कति छ कति छ, गर्दै जाउँला पछि।